मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि वरिष्ठ राजनीतिक विश्लेषक श्याम बस्नेत सर हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई एकदमै।
धन्यवाद।
सर, यो अहिले एकदमै चर्चामा छ सत्ता पक्ष होइन, अहिले चाहिँ सत्तारूढ दलका सभापति रवि लामिछानेमाथि झुन्डी राखेका तीनवटा मुद्दामध्ये शुद्धिकरण र यो सङ्गठित अपराधको जुन मुद्दा चाहिँ फिर्ता लिने क्रम सुरु भएको छ, यसमा सत्ताको दुरुपयोग भन्ने पनि आरोप आइराखेका छ। रविमाथि अन्याय भएको थियो, हिजोको सरकारले अन्याय गरेको थियो भन्ने कुरा पनि एकातिर छ। वास्तविकता के हो, हजुरको एङ्गल के हो सर यसमा?
अब म कानुनविद चाहिँ होइन अर्जुन भाइ, अघि, तर जे होस् अब रविको प्रधानमन्त्री हुने बाटो खुल्यो या मन्त्री हुने बाटो खुल्यो भनौँ न।
होइन, तपाईँले त बुझ्नु भएको छ नि त सर कुरा।
अहिले गृहमन्त्री मन्त्रालय त खाली नै छ नि त, हो कि होइन? अब यो वापस लिएपछि त्यसमा एउटा अर्को पनि क्लज छ क्या, त्यसमा के छ भने तपाईँहरूले मेलमिलाप गर्न सक्नुहुन्छ। उसले तिर्नुपर्ने पैसा तिरेपछि उसले छुटकारा पाए, छुटकारा पाएपछि उनी सार्वजनिक पदमा जान पाए। त्यो एउटा कुरा हो। अहिलेको यो राजनीतिमा अहिले अलिकता अन्यलमा छ राजनीति। प्रधानमन्त्रीको रोल के हो, सदनप्रति उनी जिम्मेवार हुनुपर्ने कि नपर्ने, हर्कले मात्रै गाली खानुपर्ने कि हर्कले मागेको माग प्रधानमन्त्री उपस्थित हुनुपर्छ भन्ने कुरामा सभामुखले किन रुलिङ दिँदैनन्, किन यो कुरालाई छल्न खोज्छन्, जबकि त्यो सदनको नेता नै प्रधानमन्त्री हुन्छ। त प्रधानमन्त्रीको जिम्मेवारी छ कि छैन सदनप्रति, यी सबै चिजको अब एक प्रकारको निर्णय निष्कर्ष चाहिँ निक्लिन्छ होला। भोलि गएर प्रधानमन्त्री सदनमा आएनन् भने चाहिँ रवि लामिछाने प्रधानमन्त्रीको विकल्प भएर त्यही पार्टीभित्रबाट निस्किन सक्छ। त्यो भयो भने एउटा जिम्मेवार प्रधानमन्त्री तपाईँ हामीले पाउन सक्छौँ, यो आशा गरौँ। योभन्दा अर्को चिज यसमा हामीले राजनीतिक फाइदा देखेको छैन। व्यक्तिगत फाइदा भनेको त रविलाई हुने हो, जीबीलाई हुने हो, छविलाई हुने हो। यी जसलाई जसलाई सम्पत्ति शुद्धिकरणको कुरा छ तिनीहरूलाई अलिकता खुकुलो होला। अब सम्पत्ति शुद्धिकरण भनेको केस त अहिले शेरबहादुरलाई छ, आर्जुलाई छ, ओलीलाई छ, अरू मन्त्रीहरू प्रधानमन्त्रीहरूलाई पनि हुन सक्ला। त्यसमा चाहिँ के असर पर्छ, बृहद असर त त्यो हो नि त, त्यो हेर्न बाँकी छ। अब हेर्दै जाउँ त्यस विषयमा। अब यी जति पनि हाम्रा न्यायका कानुनका ज्ञाताहरू छन्, तपाईँहरूको त उनीहरूसँग उहाँहरूसँग कुरा भइ नै हाल्छ, उहाँहरूले व्याख्या गर्नुहोला। त्योभन्दा पनि हामी आम जनताको हैसियतले यसले हामीलाई फाइदा गर्छ या देशलाई फाइदा गर्छ कि गर्दैन, त्यो केही दिनमा मेरो विचारमा अब यो महिनाको आखिरी आखिरीमा एउटा निष्कर्षमा राजनीतिले पनि एउटा विकल्प पाउँछ जस्तो लाग्छ।
भनेपछि रविका लागि धेरै सहज भयो, सत्तारोहणका लागि पनि सहज हुने भयो, यो बाटो त्यतातर्फ सोझियो त सर।
त्यो भयो भने के हुन्छ भने बालेनलाई अहिले जुन फ्री ह्यान्ड थियो कि मेरो विकल्प छैन, रविले अर्कालाई सपोर्ट गर्दैन भन्ने जुन कुरा थियो, त्यो भ्रमबाट बालेन बाहिर निक्लिनुपर्छ। उनी कि सचिनुपर्छ कि छोड्नुपर्छ।
सर, रवि लामिछानेले भनिरहेको थिए नि त यो शुद्धिकरण स्पेसली हिजो जोडिँदाखेरि उनीमाथि यो चाहिँ एकदमै सत्ताको दुरुपयोग गरेर आफूमाथि लगाइएको आरोप भन्ने उनको थियो। तपाईँको बुझाइ चाहिँ यसमा के छ सर? शुद्धिकरण लाग्नै पर्ने व्यक्ति हुन् त उनी,
अब त्यो मैले भने कानुनमा अब यो निर्णयले एउटा नजिर कायम हुन्छ।
सङ्गठित अपराध।
अगर रवि लामिछाने मात्रैको केस छैन यसमा, यसमा जीबीको पनि कुरा आउँछ। देशमा भएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जतिजना छन् त्यो यही नजिरले निर्णय हुन्छ। अब रविको केसको जे निर्णय हुन्छ त्यसैको आधार मानेर रविले छुट पाएका छन् भने रविले पाएका छुट सबै यस्ता मुद्दा खेप्नेले पाउँछन्। अब त्यो कतिसम्म हाम्रो देश हितमा छ छैन त्यो त न्यायकर्मीहरूले भनिहाल्छन् नि तपाईँलाई।
एकदमै। सर सुन्नु न, अब अहिले पछिल्लो घटनाक्रममा बालेन सरकारको चाहिँ जुन किसिमको काम कारबाही छ, संसदमा जुन एउटा अवरोध आइराखेको अवस्था छ, तपाईँले भनिहाल्नुभयो, हर्क साम्पाङको भूमिका त्यहाँ देखिराखेको छ। हर्कजीको यो पछिल्लो भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ सर? अब प्रमुख प्रतिपक्षी दलै उहाँ जत्तिकै चाहिँ अहिले पर्फर्मेन्स भन्ने कि के भन्ने, उहाँको क्रियाकलाप त्यस्तो देखिराखेको छ।
जसले गल्ती औँलाउँछ नि त्यो एकजना मात्रै भए पनि त्यही मात्रै हो प्रतिपक्षी। जसले समर्थन गर्छ त्यो त प्रतिपक्षी नै होइन नि। त्यस कारणले अहिले हर्कलाई प्रमुख प्रतिपक्षी भनेर तपाईँ भन्दै हुनुहुन्छ, त्यो सही भन्दै हुनुहुन्छ, किनभने अरूले विरोध गर्दैन भने त अरू त सत्तापक्षी भइगयो नि।
अनि काङ्ग्रेस, एमाले, माओ, नेकपा पनि छन् छन्नलाई।
छन् त उनीहरूले प्रधानमन्त्रीको आवश्यकता देखेका छैनन्, किनभने उनीहरूको लागि प्रधानमन्त्री आए पनि नआए पनि जसरी चले पनि उनीहरूलाई त बानी परेको यो पार्टी हो नि त। उनीहरूलाई त्यो सदनको महत्त्व थाहा छैन। थाहा हुने भएको भए यस्तो बकमफुसे संविधानलाई मान्ने पनि थिएनन् उनीहरूले, यस्तो संविधान बनाउने पनि थिएनन् जसमा चाहिँ प्रधानमन्त्री मनपरी गर्न पाउने। प्रधानमन्त्री मनपरी गर्नलाई त्यो पावर दिएको होइन नि। त्यो पावर भनेको गरिब जनताको लागि प्रयोग गर्नको लागि पो दिएको त, गरिब जनता र आम व्यवस्थालाई चुस्नलाई दिएको त होइन, डराउनलाई दिएको त होइन। उनीहरूको सेवा गर्ने, सुविधा दिने, अरू जे जे दिनुपर्ने हो त्यो उनीहरूको दुःख सुखमा त्यो पावर युज गर्नुपर्नेमा अहिले उल्टो युज गरिराखेको हुनाले पावरको दुरुपयोगले नै सबै गैर कानुनी काम, भ्रष्टाचार, अपराध त्यो पावरको दुरुपयोग नै हो नि त। त्यो चिज गर्नु हुँदैन। र मलाई लाग्छ बालेन भाइको जुन किसिमको अहिले क्रियाकलाप छ त्यो बहुदलीय व्यवस्था विपरीत छ। त्यस्तो हो भने व्यवस्था खारिज गर्नुपट्टि ल।
भनेपछि हिजोको दिनमा जस्तो प्रत्यक्ष कार्यकारीको जुन कुरा गर्दै थिए नि, त्यो शैलीको हो त बालेनको अहिलेको काम कारबाही?
मैले त्यो सजिलो होइन, त्यो अगर हो भनेदेखि यसरी जबरजस्ती गरेर एक दिन त त्यहाँबाट त कान समातेर फ्यालिदिन्छ नि। जनताले सुविधा पाएन, जनताले राहत पाएन भने त त्यो अस्तिको सरकार जुन ओलीको सरकार थियो त्योभन्दा यो बेसी बलियो होइन नि। त्यहाँ तीनजना मिलुन्जेलसम्म त कसैलाई पनि ढिम्री कस्न दिएन नि त। त्यहाँ त जनताले फ्यालेको हो नि, बालेनले फ्यालेको होइन। बालेनलाई रविलाई त अगाडि उभ्याएको हो त, जनताले भोट दिएको हो नि त, होइन।
हो।
त्यो भोटको यिनीहरूले दुरुपयोग गरे भने तिनै जनताले यिनीहरूलाई फ्याल्छन् नि। त्यस कारणले पावर भनेको जनताको लागि युज गर्ने हो, जनतालाई दुःख दिनलाई युज गर्ने होइन।
सर बालेनले त तर भन्नुभएको छ नि त, उपयुक्त समयमा म पार्लियामेन्टमा आउँछु भनेर सभामुखलाई भन्नुभएको छ भन्ने कुरा आयो, के त्यो ठिक छैन? अर्थात् हर्कले भन्ने बित्तिकै चाहिँ संसदमा आइपुग्नु पर्ने हो र बालेन?
यो बडा इन्ट्रेस्टिङ प्रश्न सोध्नुभयो तपाईँले। बालेन के अरे हर्कमाथि कारवाही गर्छु भन्ने चेतावनी दिने सभामुखले बालेनले चाहिँ राष्ट्रपतिको बेइज्जत गर्दाखेरि के अरे प्रतिनिधि सभाको चाहिँ वास्ता नगर्दाखेरि हेप्दाखेरि त्यो चाहिँ के हो त?
सभामुख
अवहेलना भयो कि भएन? त्यसको चाहिँ जवाब दिनुपर्छ कि पर्दैन सभामुखले? म त बालेन हर्कलाई त्यो प्रश्न उठाउ पो भन्छु त।
हर्कजीलाई।
हो त नि। तपाईँले प्रधानमन्त्रीले राष्ट्रपतिको भाषण गर्दा गर्दै जुरुक्क उठेर हिँड्दाखेरि तपाईँ त्यसलाई के भन्नुहुन्छ भनेर सभामुखसँग प्रश्न गर्नु नि, त्यो पो कुरा त। आफ्नो पार्टीले जे गरे पनि हुन्छ, कसले मन पराएको छ? सभामुखले मन पराएको छ जस्तो लाग्दैन, रविले मन पराएको छ भनेर जस्तो लाग्दैन। उनको त्यो हरकतले यो सरकारको छवि अन्तर्राष्ट्रिय स्तरमा जिरोमा झरेको छ, जिरोमा। त्यसको नतिजा हेर्नुहोस् न, अहिले कसैले पनि यिनलाई वास्ता गर्दैन।
सर, तर यो सरकारले चाहिँ बडो 50 दिनमै पनि डेलिभरी दियो भन्ने त एकदमै छ नि त। तपाईँको 50औं दिनमा होइन, त्यो घर घरमा राजधानी आइसक्यो, त्यो एक महिनामा रिजल्ट आइसक्यो।
ठिकै छ त, ठिकै छ त, ए बाबा ठिकै छ त। तपाईँहरूलाई चित्त बुझेको छ भने जुन दिन तपाईँहरूको चित्त बुझेर अरूको भाँडोमा पनि चाहिँ अन्न परेछ, चामल पाकेछ भने मलाई भन्नुहोला। अहिले परराष्ट्र मन्त्रीको भारत भ्रमण किन स्थगित भयो? सबै राम्रो थियो भने सामान त त्यहीँबाट आउँछ होला नि, तेल त्यहीँ, पेट्रोल त्यहीँबाट आउँछ, डिजल त्यहीँबाट आउँछ, खाना पकाउने ग्यास त्यहीँबाट आउँछ, नुनदेखि सबै चिज सुन बाहेक सबै आउँछ। सुन त हाम्रो स्मगल भएर त्रिभुवन एयरपोर्टबाट आइ नै राखेको छ नि, भारतमा त जानु पर्दैन सुन लिन, तर सुन बाहेक सबै चिज त भारतबाटै आउँछ नि त। भारतले दुई पैसाको इज्जत गरेछ त। यस्ता आफ्नै सदनको, आफ्नै राष्ट्रपतिको इज्जत गर्न नसक्नेले भोलि अन्तर्राष्ट्रिय मञ्चमा के गर्छ त्यसको ग्यारेन्टी खोज्दैछ भारतले, चाइनाले। त्यसै निम्तो गर्छ। मैले त निम्तो गर्दैन भन्दैछु नि।
भारतकै विदेश सचिवको पनि त क्यान्सल भयो नि सर।
कसको?
भारतका विदेश सचिव
उसले भेट्न दिने बेसी म आउँदिनँ भनिदियो उसले। यहाँ नेपालले क्यान्सल गरेको होइन नि, ऊ जे चिजको लागि आउँदै थियो त्यो पूर्ति नहुने भए किन आउँछ? सबै यहाँ जस्तो लवस्तहरू छ। भोलि यहाँ अब पानी परिराखेको छ, मान्छेले खेत जोत्न थालिसके, हो कि न?
हो।
असारमा धान रोप्नुपर्छ, अहिले बियाड तयार पार्दैछन्। खै हाम्रो ऊ मल खै, मल खै? अहिले भारतको कम्पनीलाई उनीहरूले रिक्वेस्ट गरेको छ। भारतमै कमी छ नि मलको, सरकारको इजाजत नभएको त्यो प्राइभेट कम्पनीले यहाँ इम्पोर्ट एक्सपोर्ट गर्न पाउँछ? अनि सरकारसँग कुरा गर्नुपर्छ कि पर्दैन? नभए सरकार के काम? त्यसो भए भारतलाई जे चाहिन्छ यहाँका कम्पनीसँग कुरा गर्ने हो। त्यसो भए त यत्रो चुनाव गरेर किन संसद बनाएको, किन सांसद बनाएको, किन यो खर्च गरेको, यी कम्पनीहरूले गर्दो रहेछ नि।
होइन, भारतका विदेश सचिवको भ्रमण त बालेनले भेट्दैनन् तब रोकियो। नेपालका परराष्ट्र मन्त्रीको भारत भ्रमण चाहिँ किन रोकियो?
तिम्रो जरुरत छैन भनिदियो। उसले मोदीसँग भेट गर्न खोज्यो होला या कुनै शर्त, तिम्रो जरुरत छैन भन्यो होला। सिधै नि कुरा हुँदै हुँदैन। मैले भन्दैछु त, यस्तो किसिमको एटिट्युडले कहीँ हुन्छ यस्तो व्यवहार दुनियाँमा? अहिले हामी कुरा गर्दा गर्दै अमेरिकाको परराष्ट्र मन्त्री अहिले ल्यान्ड गरिसक्यो। अहिले भारतीय समय अनुसार 2 बजे भनेको हाम्रो 2:15 बजे प्रधानमन्त्रीलाई भेट्दैछ त। यस्तो हुन्छ फरेन डिप्लोमेसी भनेको। तपाईँ कोहीसँग नभेट्ने, मेरा असिस्टेन्टसँग भेट भनेर भनेपछि सरकारको निर्णय गर्ने ठाउँ मान्छेले चाहिँ नभेट्ने भयो, अनि उसको सनकमा चाहिँ देश चल्छ भनेर को चाहिँ पर्खिन्छ? बालेनलाई नभेट्दाखेरि भारतको के बिग्रिन्छ, चाइनाको के बिग्रिन्छ, के गर्छ? हामी नेपालीले दुःख पाउनुपर्छ नि। भोलि किसानले मल नपाउला, होइन, तपाईँहरूलाई डिजल पेट्रोल नपाउला, भोलि तपाईँहरूलाई खानेकुरा नपाउला। आज 60 रुपियाँको केरा 300 पुगिसक्यो, यो सरकार के भन्दैन? महँगीको विषयमा के बोलेको छ? अपराधीलाई थुन्नुभन्दा पहिले पेट भर्नुपर्छ कि पर्दैन? चामल दुगुना भइसक्यो, यिनीहरूलाई पो थाहा छैन, यिनीहरूलाई पो किन्न पुगेको छ त। गरिबले कसरी खाएको छ? आधी पेट खाएको छ कि खानै पाएको छैन? त्यो त बुझ्नुपर्छ नि यो सरकारले। सबै अमेरिका पढेर आएका छन्, गरिबले पनि म जतिकै खान्छ, नखाए पनि मेरो कुकुरले जति खाना खान्छ त्यो पक्कै खान्छ होला भनेर सोचेको हुन्छ। यो एउटा जुद्ध शमशेरको पालामा एउटाले करायो अरे सरकार खान पाइन भन्दाखेरि के भन्दैछ त्यसले भनेर सोद्धाखेरि हजुरियालाई सोद्धा सरकार खान पाइन भन्छ। त्यसले दुध भात पनि खान पाएन सोध भनेर त त्यसले भातै निस्तो भात खान पाएको भए कराउन आउँथ्यो। अहिले तपाईँहरूले भोग्नुपर्ने दुःख हेर्दै जानुहोस् न, हेर्दै जानुहोस् न, जुन दिन हुन्छ त्यो दिन हेर्नु।
होइन, यो संसदको जुन किसिमको यो एउटा एक किसिमको डेडलक अवस्था छ नि, सभामुखजीको प्रयास आफ्नो ठाउँमा छँदैछ होइन, विरोधीहरू पनि अहिले उग्र उग्र बन्दै गइराख्नु भएको छ। संसदको निष्कर्ष निकास के हो त? एउटा न एउटा यो डेडलक त ब्रेक गर्नु पर्ला नि त, यसमा क्र्याक त हुनु पर्ला नि त सर।
अब निकास त कसले खोज्ने? तपाईँले खोज्ने, मैले खोज्ने?
होइन, सल्युसन दिने नि बौद्धिकहरूले भनेको त्यही हो।
हामीले त भन्दै नै हो नि। होइन, हामीले के भनिरहेछ, त्यो सदनको नेता उनी हुन्,
बालेन्द्र शाह।
प्रधानमन्त्री हुन्छ। हरेक सदनको नेता भनेको प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री चाहे अल्पमतको होस्, चाहे बहुमतको होस्, चाहे 2/3 होस्, चाहे 3/4 होस्, जतिसुकै सङ्ख्या होस्, एउटै सांसद भए पनि त्यो सदनको नेता त्यो हो। त जुन ठाउँको आफू नेता हो त्यसलाई तपाईँ अवहेलना गर्नुहुन्छ भने त्यो कुर्सीमा किन बस्नुहुन्छ? म त टाढै भन्दैछु नि, तपाईँ टिमको क्याप्टेन चाहिँ हुने, फिल्डमा चाहिँ नओर्लिने, मेरो लुगा मैलो हुन्छ भनेर नओर्लिने हो भनेदेखि त त्यो टिमको क्याप्टेन किन हुनु पर्यो? यो पो त जनताले, अब जनताले पनि दर्शन भेट्न पाउने हो। हेर्नुहोस्, 52 लाखले त भोट दिएको हो नि त, होइन?
एकदमै
ती 52 लाखले आफ्नो नेताको अनुहार कुरा छोड्नुहोस्, आवाज त सुन्न पाउनुपर्छ कि पर्दैन? त्यो त के अरे विश्वास गरेर पो पठाएको यिनले काम गर्छन् भनेर।
एकदमै सही हो।
अनि तपाईँ उनीहरूसँग भेट्नै नचाहने, ती गरिब थिए, काम पाउने थिएनन्, दुखी थिए, मलाई भोट दिए, अब म राजा भएँ, मलाई त्यो गरिबसँग मतलब छैन, मैले छोएँ कि मेरो लुगा फोहोर हुन्छ भन्ने हो भनेदेखि त यसको त जवाबै छैन नि। यो सबै नहुने कुरा भएको छ।
तर जस्तो बालेनको कामका विषयमा नि सर, फेरि पनि मैले अलिकति जोडिदिएँ, मान्छेहरू निकै आशावादी चाहिँ देखिए क्या, के भन्नुहुन्छ? यो गलत आशा हो, भ्रम हो?
जोसँग छ तिनीहरू खुस छन्, जोसँग छैन उनीहरू अहिले पनि आशाले बसेका छन्, तर निराश हुन्छन्। एउटै कुरा लिनुहोस् न, सहकारीको पैसा फर्काउन सुरु गरे अघि।
सुरु भयो,
सहकारी पीडित कति छन् त्यहाँ बचतकर्ता कति छन् थाहा छ?
लाखौँ छन्।
74-75 लाख छ। यसपालि कतिलाई दिने? 10,000लाई दिने अरे। के जिस्केको हो? अनि 74 लाख छ भने 13,90,000ले चाहिँ पाउने कि नपाउने? अनि ती 13,90,000ले नपाउँदाखेरि तिनीहरूले विद्रोह गर्छ कि गर्दैन? फेरि कस्तो छ भने तपाईँ 1 लाखसम्मको लागि मात्रै दिने, अनि 1 लाखले आउँछ के? 4-5 आना सुन आउँदैन। अहिले छोरीको बिहा गर्नु पर्यो भनेदेखि गाउँघरकैले नै 2-3 लाख, उसको 15 लाख रुपियाँ छोरीको बिहाको लागि राखेको छ भने त्यो 1 लाखले के गरोस्? चार जोर लुगा आउँदैन। आउँछ त अर्जुन भाइ अहिले?
अहिले आउँदैन।
अनि त्यही त अहिलेको कुरा गर्दैछु। जुन बेलामा उनीहरूले राखेको थियो त्यस बेलामा त केही नभए पनि त्यो 15 लाखले तपाईँको 15 तोला सुन आउँथ्यो। अनि अन्याय भएन तिनीहरूसँग? त्यो एउटा कुरा। अर्को कुरा, अहिले जो ऋणी छन् तिनीहरूको पैसा दिएन भने पानी बत्ती काट्ने अरे। किन काट्ने? उनीहरूको धितो छैन। उनीहरूले के गरेको छ? धितो राखेको समयमा तिर्न सकेन। उनीहरूले सहुलियत पाउनु पर्ने कि नपर्ने? ठगेर जानेले चाहिँ सहुलियत पाउने भयो, मिलापत्र गर्न पाउने भयो। अनि त्यो ऋणी जसले चाहिँ के अरे धितो राखेर चाहिँ ऋण लिएको छ तिनीहरूलाई चाहिँ अन्याय भयो कि भएन? तिनीहरू नेपाली, तिनीहरू चोर हो। उनीहरूले त आफ्नो सम्पत्ति दिएको छ। उनीहरू जस्तो इमान्दार कोही छ? बिना सम्पत्ति राखेर पाएको छ। तिनीहरूलाई चाहिँ किन दुःख दिने?
होइन, ऋण खाएका छन् नि त, ऋणी हुन् नि त।
त्यही हो। ए ऋणी खाएको छ त उसको ऋणको त धितो छ नि, जीवीको छ, रविको छ, छविको छ, त्यसैले त मुद्दा पर्यो त। भएको भए त त्यो लिलाम गर्थ्यो। अनि जसको धितो छैन त्यसले चाहिँ सहुलियत पाउने, जसको धितो छ तिनीहरूलाई पनि त्यसको त सम्पत्ति छ नि, त्यो सम्पत्ति नभएको भए त तिनीहरूलाई त सहकारीले पैसा दिने थिएन। त्यही सम्पत्तिको अगेन्स्टमा यो सरकारले कति 1 खरब छ भने 1 खरब दिनु, सबैलाई पैसा दिनु नि। त्यो भएन भने अनि उठाउनु, किन तिर्न सकेन त्यो सरकारले बुझ्नुपर्छ कि पर्दैन? सहकारीले भन्दैमा पानी बत्ती बन्द गरिदिने यो मानवता हो? उनीहरूलाई सोध्ने, उनीहरूलाई हरेक ब्याङ्कले जब तपाईँको खराब ऋण हुन्छ त्यसमा प्यानल ब्याज लगाउँछ, ब्याजको ब्याज लगाउँछ, त्यो काटिदिनु नि, त्यो त अन्याय हो नि। तपाईँ अरूलाई चाहिँ सुविधा दिने। अहिले भन्नुहोस् न, जो बचतकर्ता छ तिनीहरूलाई साउ दियो भने उनीहरू मान्न तयार छन्। अगर त्यसरी दिने हो भने चाहिँ जसले घर राखेको छ त्यसलाई सहुलियत दिनुपर्छ कि पर्दैन? त्यो दुश्मन हो, तिनीहरूले पनि त तिमीहरूलाई भोट हालेको छ नि त बालेनहरूलाई, छैन?
भोट त सुकुम्बासीले पनि हालेका थिए सर।
अनि त्यही कुरा त म भन्दैछु त, जे गर्नुपर्छ वर्ग विशेषलाई होइन। अघि जस्तो अस्ति हाम्रो प्रधानमन्त्रीजीले चिज खाए चिज सिद्धियो है, ल केही बढ्यो अरे, दुध बढेको बिक्री बढ्यो अरे, त्यहाँ 2 अरब रुपियाँ दुध किसानको दिनु छ
दुग्ध विकासले
हो त नि, त्यो चाहिँ दिनु नि सरकारले, त्यो दिनु। उखु किसानको पैसा दिएको छैन, अहिले नयाँ खेती गर्ने बेला भइसक्यो, त्यो पैसा दिएको छैन, यिनीहरूको पैसा जहाँ जहाँ छ त्यहाँ दिएको छैन, निर्माण व्यवसायको पैसा दिएको छैन। अनि यहाँ त्यो मान्छेलाई थुनेर तिर्न पैसा आउँछ? तपाईँलाई खान भोक लागेको छ भने तपाईँलाई सुनको टुक्रो दिएर के मतलब छ?
खानै चाहिएन।
खानै चाहियो नि त। अनि कुन चिजको चाहिँ अहिले जरुरत छ, प्रायोरिटी दिनुपर्ने हो। यो खालि पपुलारिटी गरेर मैले यो कानुन बनाइदिएँ, यसलाई थुनेर के खासेको छ? ओली खै यो मैले उठाएको हो, अहिले उनैकै सांसदले रमेश परसाई भाइले उठाएको हो कि होइन? लेखक खै, दीपक खड्का खै, अरू समात्यो थुन्दैछ के छोड्दैछ, त्यो के वसुल भयो? अनि त्यो जसले धरोटी राखेको छ, धितो राखेको छ, त्यसलाई चाहिँ पानी बिजुली अहिले किन्न सक्छ? अहिले किन्ने मान्छेसँग पैसा छ? मन्दीको बेलामा त्यो बेच्न लाउने हो, तिनीहरूले मौका पाउनु पर्ने कि पर्ने? उनीहरूले त ठगेकै छैन नि। ठग्नेलाई चाहिँ तपाईँ सुविधा दिने, नठग्नेलाई गर्ने। एउटा प्रश्न तपाईँहरू सोध्नुहोस् न, भारतमा 175 रुपियाँमा पेट्रोल पाउँछ, यहाँ किन पाउँदैन? जबकि हामी कच्चा तेलको पैसा दिन्छौँ भारतलाई, उसले रिफाइन गरेको पनि हामीले पैसा तिर्नु पर्दैन। त्यही कच्चा तेलकोबाट जति पर्सेन्टेज आउँछ त्यति हामीले तेल पाउँछौँ। किन? उल्टै त्यहाँ भ्रष्टाचार छ। हेर्नुहोस्, कच्चा तेलबाट खालि पेट्रोल र डिजल मात्रै आउने होइन, त्यसबाट हवाई इन्धन पनि आउँछ, हो कि होइन? त्यो त दिएको छ, तर त्यसबाट ग्रिज आउँछ, मोबिल आउँछ, तपाईँको भिटामिन आउँछ, ग्रिज के अरे व्याक्स आउँछ, ग्लिसरिन आउँछ, त्यो त हामीले छोडिदिएको छ नि। गाउँघरमा म केटाकेटी हुँदाखेरि हाम्रो आमाहरूले धान कुट्न पठाउनुहुन्थ्यो, हो कि होइन? अनि धान कुट्न पठाउँदाखेरि त्यो भुस हुन्छ नि, एउटा मोटो भुस हुन्छ, एउटा होइन बाहिरको होइन, एउटा सानो अझ मसिनो भुस हुन्छ, त्यसमा अलिअलि कनिका पनि हुन्छ।
हो, बाहिरको।
त्यो लिएर उसले दिन्थ्यो, हामीलाई चामल चाहिँ दिन्थ्यो। हेर्नुहोस् अघि भनेपछि हामीले छोडेको बिटुमिन, ग्रिज, मोबिल, व्याक्स अनि ग्लिसरिन, त्यसको त पैसा हामीले लिएको छ। हिसाब देखाओस् न ओइल निगमले, तपाईँले 175 रुपियाँमा पाउनुहुन्छ। म त बारम्बार कराइराखेको छु नि, यो कुरा तपाईँहरू किन उठाउनुहुन्न? तपाईँहरू कतिमा 220मा किन्नुहुन्छ?
217 छ अहिले पेट्रोल।
217 होइन? भनेपछि 42 रुपियाँ बेसी तिर्नुहुन्छ, किन तिर्नुहुन्छ? अहिले तपाईँ सामान रोक्नुहुन्छ, यहाँ 3 दोबरमा बेच्न दिनुहुन्छ। तपाईँहरूको साँठगाँठ छैन भनौँ भनेदेखि त्यो भारतको सिमानामा त्यहाँको भारतीय दोकानमा जे रेट हुन्छ त्योभन्दा सस्तो तपाईँ यहाँ बेच्न सक्नुहुन्छ। किन त्यो चाहिँ समात्नुहुन्न? किन समात्नुहुन्न भने तपाईँहरूको कहीँ न कहीँ त्योसँग लिङ्क छ, तपाईँको नहोला तपाईँको परिवारको हुन्छ, अनि तपाईँहरूलाई त्यसमा चाहिँ अप्ठ्यारो पर्छ। कसले बुझेको छन्, कसलाई बेकुफ बनाएको? अब तपाईँले गरिदिनु भयो, के गरिदिनु भयो? ठिक छ, कर्मचारी हटाइदिनु भयो। अहिले तपाईँ नै भन्दै हुनुहुन्छ, मैले त सुनेको पनि थिएन कि अहिले रवि लामिछानेको दुईटा मुद्दा वापस लिँदाखेरि यो चाहिँ फेभर भयो हो कि होइन भनेर पनि मान्छे भन्दैछन् भने त्यो भन्न किन दिएको?
हजुर हजुर।
किन भन्नुहुन्छ भने यस्ता जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध त यी तिनजना मात्रै त होइन नि, तिनजनामा मात्रै लागेको त छैन। भोलि त्यही मुद्दा शेरबहादुरलाई लगाउनुपर्छ तपाईँले, त्यही मुद्दा आर्जूलाई लगाउनुपर्छ, त्यही मुद्दा ओलीलाई, प्रचण्डलाई, अरूलाई लगाउनुपर्छ भने यिनीहरूले पाएको सुविधा तिनीहरूले पाएको छ। त्यो चाहिँ के हो तपाईँ सोध्नुहोस्, म त भनिराखेको छु नि। चित्त बुझ्दो चिज कहाँ छ? यस्ता चिजको जवाब कसले दिन्छ? प्रधानमन्त्रीले दिन्छ। प्रधानमन्त्री बोल्दै नबोल्ने, मैले जे गरेको छु यो त उही पशुपतिनाथमा गएर आफ्नो बिन्ती चढाएको मात्रै हो, हो कि होइन? भगवान्ले सुनेको भगवान् भएन सुन्छ। प्रधानमन्त्री छ कि छैन?
प्रधानमन्त्री त अभियसली छ नि, त्यसमा त के छ?
कहाँ छ भने कता छ?
अस्ति भर्खरै के अरे प्रधान न्यायाधीशको शपथ ग्रहणमै सार्वजनिक भयो।
हो, धन्न त्यसमा चाहिँ दौरा सुरुवाल र नेपाली टोपी लगाएका रहेछन्, नभए त जेलेन्स्की हो कि भनेर पनि हामीले त सोच्नुपर्ने थियो नि। हामी त नेपाली प्रधानमन्त्रीलाई त कम्तीमा पनि अरू जे लगाए पनि नेपाली टोपी चाहिँ लगाउँछन् भनेर हामीले त आश गरेको हुन्छ। अनि यो चिज किन ध्यान दिँदैन? उनीहरूले जनतामा पपुल्यारिटी गेन गर्नको लागि के के गरे, त्यसै यो हावा क्रिएट त भएको थिएन, हो कि होइन? त जनताको विश्वास चाहिँ त्यही चिजले चाहिँ त्यही अस्त्र अर्कोले युज गरेर तिमीहरूलाई सिद्ध्याउँछ, त्यस कारणले चनाको हौ भनेर त म त कराइराखेकै छु नि। त्यस कारणले यो ठिक भइराखेको छैन।
मौका चाहिँ दिनुपर्छ भन्ने नै हो नयाँलाई एकचोटि, जस्तो रवि बालेनलाई एकचोटि मौका दिउँ हेरौँ न भन्ने त होला नि सर, के होइन?
अहिले के गरेको छ त?
उसले त गरिरहेको छ, त्यो तपाईँको के छ यसमा?
होइन, हामीले के गरेको छ? हामीले तिमीहरू सच्याउ पो भनेको छ, कुर्सी छोड भनेको छ। तरिका प्रधानमन्त्री जस्तो बिहेभ गर, ऱ्यापर जस्तो बिहेभ नगर भनेको पो त। हामीले त प्रधानमन्त्री खोजेको हो नि त। त्यो ऱ्यापरको अडियन्स बेग्लै हुन्छ, उनीहरू पैसा तिरेर सुन्न आएका हुन्छन्। हामी जनताले चाहिँ राहत खोजेको छ।
जस्तो हर्कजीको चाहिँ के हो सर, मान्छेहरूले उनको भूमिकामा पनि त काफी चाहिँ आलोचना गरिराखेका छन्, कतिले अब ठिकै छ पनि भनिरहेका छन्, के हो त कुरो उनको चाहिँ?
होइन, हर्कको अहिलेको मैले भनिहालेँ नि, जसरी बालेन र रविहरूको अहिलेको परिस्थिति अनुसार र आफ्नो ओहदा अनुसारको आचरण भएन भनेर हामी भनिराखेको छन्। आचरण सपार भनेको छ। मैले राजीनामा माग त भनेको छैन। उनीहरूले आचरण सपारेनन् भने जनताले नै फ्याल्छ, मैले फ्याल्ने पनि होइन। अहिले हर्कले पनि धरानमा गर्ने विद्रोह र विरोध र सदनमा गर्ने विरोध गर्नु उनको माग सही छ, अलिकता सभ्य तरिका आफ्नो ओहदा अनुसारले गर्नु, त्यति मात्रै भनेको। उनले त सही कुरा भनेको छ नि। जो सदनको नेता मान्छे सदनको नेता हुन्छ त्यो सदनमै आउँदैन भनेदेखि त्यो नेता कसरी मान्नुहुन्छ? त्यहाँ त प्रधानमन्त्रीको विशेष कुर्सी हुन्छ, त्यहाँ अर्को बस्न पाउँदैन, पाउँछ त त्यहाँ?
कहाँ पाउनु?
अनि त्यो कुर्सी चाहिँ खाली राख्ने हो भनेदेखि त त्यसो भए राजा छैन भन्नु पर्यो नि हामीले। गद्दी खाली राखेपछि त राजा हुँदैन नि त।
सर सुन्नु न, यो सँगसँगै अर्को विषय पनि काफी चर्चामा छ, खास गरिकन एमाले यति बेला चर्चामा छ, उहाँहरूको सचिवालय चलिराखेको छ र अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग्ने पंक्ति निकै लामो भइसक्यो र धेरैले चाहिँ यही बैठकमा नै राजीनामा दिनुपर्छ भनेर ओलीमाथि दबाब बढिराखेको छ। ओलीजीको अहिलेको अवस्था र के उनी अब बहिर्गमनका लागि तयार हुन् त सर?
लातको भूत बाघले मान्दैन भन्छ क्या।
एउटा थपक्क खल्तीमा बसेको पार्टी जस्तोबाट आज यो अवस्थामा आइपुग्यो नि त ओली त।
को
उनकै खल्तीमा भएको जस्तो थियो नि त हिजोको अवस्थामा त एमाले त।
होइन त, नअट्नेपछि के हुन्छ? कहिलेकाहीँ तपाईँ देख्नुहुन्छ कि म पनि एकछिनलाई भनौँ अघि, अलिक दिनपछि मेरो हात खुट्टा नचलेपछि बिस्तारै त्यो दिन आउँछ, नचल्ने भनेको मतलब कमजोर हुँदै गएपछि त म बोल्न नसकेपछि तपाईँहरू पनि मौकामा आउँदैन।
हजुर।
मेरो छोरोले पनि आफ्नो काम गर्छ कि मलाई रुँगेर बस्छ, म बिरामी भयो भने रुङ्ला हो कि होइन? त उसको पनि त्यही हालत हो, आफ्नो पोस्ट छोड्नुपर्छ आफूले नसकेपछि। अब जति छोड्दैनन् त्यति उनलाई छोड्छन्। उनले पोस्ट राम्रोसँग छोडेर राम्रोसँग बसेपछि त उसलाई त इज्जत गर्छन् होला नि। त्यो नगरेर मलाई लात हानेर निकाल भनेर भनेपछि त एउटाले आएर लात हानिदिन्छ नि।
ओलीले यति बेला पनि त्यो अड्डी कस्नु कतिको जायज हो सर? म मूर्खता
मूर्खता हो, मूर्ख हो ओली, मूर्ख हो। म त राम्ररी चिन्छु नि ओलीलाई।
किन मूर्ख? त्यसको जस्टिफाई चाहिँ के?
दशा लागेपछि भित्तामा लेखेको मुजुरले पनि ठुङ्छ क्या। यिनी त गएर साँडेलाई अगाडि उभिएर हान हान भनेर जिस्काएपछि त साँडेले हानिदिइहाल्छ नि। समय आफूले नसकेपछि छोड्नुपर्छ। अहिले म कुनै व्यापार गर्दिनँ, कुनै काम गर्दिनँ, नभए आफ्नो टाइममा म पनि गर्थेँ नि। अहिले मेरो जुग होइन, म राजनीति गर्दिनँ, तपाईँहरूलाई जिम्मा दिनुपर्छ, युवालाई दिनुपर्छ भनिराखेको छु त। अहिले त म तपाईँहरूलाई चाहिँ उपो भन्दैछु त, यसरी गर्नुहोस्, यसरी गर्नुहोस्, गल्ती सपार्नुहोस् भन्दैछु त।
करेक्ट।
मलाई छोड, तिमीहरू छोड, म चलाउँछु त भनेको त छैन नि मैले। बालेनले चलाउनु राम्रोसँग, यो गर्नु, तिमी चलाउन सक्दैनौ भनेदेखि रविलाई अब क्लियरेन्स पाउँछ, रविलाई छोड, होइन भनेदेखि अरू 182 जना छन्, अरूलाई देऊ। म त भन्दैछु त, के अरे हर्कलाई प्राइम मिनिस्टर बनाऊ त भनेको त छैन मैले। म त नियम बुझ्छु, कानुन बुझ्छु, संविधान बुझ्छु, म त्यसरी भन्दैछु त। मैले स्वतन्त्र पार्टीको विकल्प खोजेको होइन नि त। नेता सक्षम भएन भने तपाईँ फुटबल म्याच खेल्दै हुनुहुन्छ, एउटा प्लेयर कमजोर भइदियो एकछिन कुनै कारणवश, एकदम बेस्ट पेले नै चोट लाग्यो भने त्यसलाई फिल्डमा राख्छ कि फिल्डबाट बाहिर निकाल्छ?
फिल्डबाट बाहिर।
अनि पेले त निक्लिन्छ भने बालेनले चलाउन सकेनन् भने उनले आफ्नो पार्टीको मान्छेलाई छोड्नुपर्छ। त्यो पो भने त मैले स्वतन्त्र पार्टी फुट्नुपर्छ म भन्दिनँ, मैले भनेको पनि छैन।
होइन, ओलीको प्रकरणमा
ओलीको त भनिहालेँ नि, उनी आफूले मलाई आएर हान भन्दैछ, आप बैल मुझे मार भनेर चाहिँ अगाडि बसेपछि हान्छ नि त। चुप लागेर छोडिदिएर आफ्नो विश्वासीलाई अगाडि सारेर या सबैसँग सल्लाह गरेर हकारेपछि टेर्छ। छोरोले त टेर्दैन, बाउले हकार्न थालेर बेइज्जत गर्यो भने
आफ्नै विश्वास पात्रहरू जसलाई ओलीले एक हिसाबले भन्दाखेरि पुरै चाहिँ डोर्याएका मान्छेहरूले आज ओलीलाई गन्न छोडे नि त। विष्णु पौडेलले भन्न थालिसक्यो यसको कारण तपाईँ हो एमाले यो अवस्थामा पुग्नु।
आफ्नै छोरोले छोड त सबै सत्य कुरा भन्दैछ नि त, कुनै नाजायज कुरा भनेको छ र हामीले विष्णु पौडेलको चाहिँ खोइरो खन्नु र भएको कुरा भनेको छ। यो अस्तिको फागुन 21 गतेको चुनावमा ओलीले आफ्नो चुनाव क्षेत्र बाहेक अरू कहीँ गएर भाषण गरेको सुन्नुभयो?
गएन गएन, उनी आफ्नै क्षेत्रमा सीमित भयो।
अनि त उनी नै बोझ रहेछन् एमालेको भनेर बुझ्नुपर्छ कि पर्दैन? मेरो घरमा समस्या पर्यो र त्यसको जड म हो भने मैले छोडिदिनुपर्छ कि पर्दैन? मेरो छोरो आएर बुवा म अब तपाईँ बुढो हुनुभयो, तपाईँलाई पत्याउँदैन, तपाईँलाई अलि टेक्नोलोजी थाहा छैन, तपाईँ आराम गर्नुहोस्, म हेर्छु भने जस्तो गर्छु। मैले 18 वर्षको उमेरमा मेरो बुवालाई त्यस्तै मुद्दा पर्यो। अब तपाईँ सक्नुहुन्न, म गर्छु, म पढाइ छोडेर भए पनि गर्छु भनेर मैले 18 वर्षको उमेरमा गरेको। बुवा जिम्दै हुनुभयो, त्यसपछि पनि उहाँ केही नभए पनि कति मैले उलिएको व्यवहार सम्हालेको 20 सालदेखि हो है। उहाँ 30 सालमा बित्नुभयो हगि। 10 वर्ष उहाँलाई जिउँदो हुँदा हुँदै मैले बाउको नामबाट व्यवहार चलाएँ। राजा महेन्द्रले हाम्रो त्रिभुवन बिरामी हुँदाखेरि उनलाई त ट्युबरकुलोसिस भएको थियो, टिबी भएको थियो होइन, उनी राजा भएर चाहिँ चलाए, राजाको अधिकार प्रयोग मैले गरेँ। त्यस्तै गर्नुपर्ने हो नि त, काम लाग्ने नभएपछि त बोझ भएर बोक्नु उभिनु त हुँदैन, आफ्नै बदमासी गल्ती हो नि त, त्यो पो भनेको छ।
हो। भनेपछि यो ओलीको चाहिँ यो एकदमै राइट टाइम हो उहाँले छोड्न, क्विट गर्ने।
चुनाव अगाडि नै छोड्नु पर्थ्यो। दुवैजना शेरबहादुरहरूले, शेरबहादुरलाई भगाएको हुनाले कङ्ग्रेसको त्यो हालत भयो है, ओलीले नछोडेको हुनाले एमालेको यो हालत भयो। दुईटैले नयाँ पुस्तालाई हस्तान्तरण गरिदिएको भए कङ्ग्रेस र एमालेको यो बिजोग हुने थिएन।